म पनि मजाले एक माना नभए पनि एक माना सरसर भात खाएरै हुर्किया मान्छे हो। दुई चारवटा यस्तो खेत त खाइसक्यौँ। अब अहिले आएर विभिन्न कारणले अलिकति कम खाइरहेको छु चामल। मलहरू चाहिँ परिपूर्ति गर्न सकेको छैन भने त्यो सरकारको कमजोरी हो, सरकारको नालायकी हो। त्यस्तो सरकारलाई चाहिँ हामीले जहिले पनि विरोध गर्नुपर्छ।
प्रमुख अतिथिज्यू, प्रमुख जज तथा महानायक राजेश हमालज्यू हाम्रो अगाडि आइसक्नु भएको छ।
कृषि प्रधान राष्ट्र हो। हाम्रा बाउ बाजेहरू चाहिँ नि धेरै जसो सबैजना कुनै न कुनै हिसाबबाट चाहिँ कृषिमै संलग्न हुनुहुन्थ्यो। चाहे शिक्षा हासिल गरे पनि, चाहे अन्य पेसा गरे पनि, प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ नि कहीँ न कहीँ खेतबारी हुन्थ्यो, कहीँ न कहीँ केही न केही चाहिँ नि जग्गा जमिन हुन्थ्यो, जहाँबाट चाहिँ नि व्यक्तिहरूले चाहिँ नि आय आर्जन पनि गरिरहनु भएको हुन्थ्यो र आफ्ना सन्तानका चाहिँ सदस्यहरूले चाहिँ नि कुनै न कुनै हिसाबबाट खेतीपाती सञ्चालन गरि नै रहनु भयो।
बिचमा गाडीले लोकेसन अनि गाडी। ज्वजलपा।
हजुरको नाम?
गङ्गाबहादुर।
हजुर, कति वर्ष हुनुभयो यहाँ काम गर्नुभएको?
भइसक्यो 20 वर्ष।
ए, 20 वर्षदेखि कृषि कार्यमै हुनुहुन्छ है? खोकनामै बस्नुहुन्छ, यहाँकै बासिन्दा भनौँ न होइन?
हजुर,
अनि यसपालि मल के कति सहज गाह्रो के भयो लिनलाई?
त्यही आवास क्षेत्र गरेर गाह्रो भएको।
ए, धेरै गाह्रो छ।
कृषि गऱ्यो भने धेरै आउँछ, आवास क्षेत्र पनि आउँदैन, 10 किलो 10 किलो मात्रै आउँछ।
किन त्यस्तो भएको त? पहिला चाहिँ सहज थियो,
पहिला त कृषि गरेर एक एक बोरा दिन्छन्,
अहिले त्यही एक बोरा पनि पाउनु भएन।
पाउने 10 किलो मात्रै पाउँछ।
अनि त्यतिले यो सबै कृषि गर्न भ्याउनुहुन्छ त?
कहाँ भ्याउँछ, भ्याउँदै भ्याउँदै।
के भन्न चाहनुहुन्छ सरकारलाई भन्नुहोस् त?
सरकारले मलै दिनु भने कृषि गऱ्यो भने तिमीहरूलाई मलै आउँदैन भन्छ।
भनेपछि कृषि काम गर्नलाई गाह्रो छ। अनि तपाईँको छोरा नातिहरूले नि यो काम गर्छ कि गर्दैन अहिले?
लास्टमा गर्दैन,
अहिले गर्नुहुन्न। तपाईँले गर्नुपर्छ भन्ने सिकाउनु भएको छ कि छैन?
सिकाउनु त सिकाउनु आएको छ अलिअलि।
अनि नेपालमा बसेर कृषि काम गर्दाखेरि फाइदा हुन्छ कि हुँदैन जस्तो लाग्छ यहाँलाई भन्नुहोस् त?
कहाँ फाइदा धेरै छैन, अर्कोलाई फाइदा छ, हामीलाई फाइदा छैन।
भनेपछि गाह्रै छ।
गाडी
अब सरकारले चाहिँ के गरिदियो भने तपाईँले कृषि काम गर्न अझ सजिलो हुन्छ जस्तो लाग्छ?
अझ सजिलो छैन।
सरकारले चाहिँ के दिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अझै कृषिलाई मलै पाए पनि कृषि गरेर के काम होइन?
भनेपछि तपाईँहरूलाई चाहिँ मल चाहिँ चाँडै समयमै दिनु पर्यो।
चाहिन्छ चाहिन्छ।
हस्, धन्यवाद दाइ। आमाको नाम?
मिना डङ्गल।
हजुर, कहाँदेखि आउनुभयो धान रोप्न?
म यो खोकनाकै हो।
ए, यो हजुरकै आफ्नै खेत हो?
हजुर, यसपालि पानी परेन, त्यही कारणले ढिलो भयो।
हजुर हजुर, कतिजना हुनुहुन्छ घरमा खेतीपाती गर्ने परिवारमा?
यहाँ त छैन खेतीपाती गर्ने, हामी बुढाबुढी दुईवटा मात्रै हो।
ए, दुईजना बुढाबुढीले सबै काम भ्याउनुहुन्छ।
हजुर, भ्याउँछु म।
अनि यसपालि मल चाहिँ के कति पाउनुभयो?
यसपालि मल त मैले लिन सकेको छैन, पोहोर लिएर राखेको मल मात्रै हो। यो सबैभन्दा किसानलाई मलको आवश्यक भयो कि यहाँ जहाँ पनि दुःख गरेर खानेलाई मलको समस्या हुने आयो क्या यहाँ। यसपालि भनौँ
यसपालि चाहिँ किन पाउनु भएन?
पोहोर पनि त्यस्तै भयो, 2-3 वर्षै भयो यस्तो मलको समस्या भएको यहाँ।
ए, भनेपछि मल चाहिँ
यता मात्रै होइन, प्रत्येक गाउँ गाउँमै त्यस्तै भएछ कि।
ए मल छैन।
मल त छ, छैन पनि भन्नु हुँदैन, त्यस्तै 10 किलो 20 किलो त्यसो दिने रहेछ क्या। मान्छेलाई चाहिन्छ कसलाई कसलाई 2-3 बोरा नै चाहिनेलाई हुन्छ, त्यो 10-20 किलो दिएर त पुग्दैन, त्यो लिनलाई पनि लाइन बस्नुपर्ने हुन्छ फेरि कहिले।
अनि कृषिमा यति गाह्रो छ काम गर्न होइन, नेपालमा भनौँ न, अनि सरकारले त्यो मल तपाईँहरूलाई आवश्यक पर्दाखेरि नदिँदाखेरि चाहिँ के लाग्छ यहाँलाई, के भन्न चाहनुहुन्छ?
आवश्यक पऱ्यो अब सरकार अब के भन्नु, अब किसानलाई दुःख गरेर खानलाई त मल चाहियो नि समयमा, मल नभइकन त खानेकुरा आउँदैन जेमा पनि होइन। दुःख गरेर खानलाई मल अलिक सुविस्ताले ल्याइदियो भए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई।
म पनि मजाले एक माना नभए पनि एक माना सरसर खाएर हुर्किया मान्छे हो।
हजुर
दुई चारवटा यस्तो खेत त खाइसक्यौँ।
हजुर
अब अहिले आएर विभिन्न कारणले अलिकति कम खाइरहेको छु चामल।
हजुर।
चामल मात्रै होइन, चामल पिठो अलिक कम खाइरहेको छु, तर त्यो चाहिँ नि असाध्यै आवश्यक हो मनुष्य जातिको।
वर्षमा कति किलो चामल खानुहुन्छ तपाईँले भनिदिनु मिल्छ अन्दाजी? स्टिम राइस
मेरो महिनामा 2 किलो पनि पुग्दैन होला।
2 किलो पनि पुग्दैन। ओके, त्यही अनुसारले हिसाब गरौँ। हस्, धेरै धेरै धन्यवाद छ।
Welcome.
र यो रिभोल्युसन, यो जुन प्रोग्राम छ यसको अडिसन पनि खुलिसकेको छ नि, देशैभरि रहनुभएका युवाहरूलाई के भन्न चाहनुहुन्छ जो कृषिसँग चाहिँ एकदम होइन उत्साहित हुनुहुन्छ कृषि प्रोजेक्टलाई लिएर चाहिँ?
होइन, युवाहरूलाई म यही भन्न चाहन्छु, नेपालको युवाहरूलाई, किनकि हामी परम्परागत हिसाबबाट चाहिँ नि पुस्तौँसम्म होइन, एउटा पुस्तादेखि अर्को पुस्ता स्वाभाविक हिसाबमा कृषिमा चाहिँ संलग्न भयो। आफ्नो कार्यहरू भए पनि, हामी विद्या हासिल गरे पनि धान कसरी उम्रिन्छ, कोदो कसरी उम्रिन्छ, गहुँ कसरी उम्रिन्छ, करेसाबारीमा तरकारी कसरी लगाइन्छ भन्ने कुरा, गोठमा गाईबस्तु कसरी पालिन्छ भन्ने कुरा हामीलाई कसैले सिकाउनु परेन। तर अहिले आएर नयाँ पुस्तामा चाहिँ अलिकति ग्याप देखिन्छ। त्यस कारण म नयाँ पुस्तालाई प्रोत्साहन गर्न चाहन्छु कि किसान भनेको चाहिँ नि एउटा असाध्यै सम्मानित पेसा हो, यो राष्ट्रको मेरुदण्ड हो, त्यस कारण यसलाई सम्मान गर्नुहोस् र हाम्रो जस्तो राष्ट्रमा चाहिँ नि कृषिलाई नै एकदमै प्राथमिकतामा राख्नुहोस् र सक्नुहुन्छ भने कृषिजन्य क्षेत्रमा चाहिँ नि तपाईँहरू सबैजना संलग्न हुनुहोस्। त्यही नै म एकदम उत्साहित।
राजेश दाइ, अहिले सरकारले चाहिँ मल दिइरहेको छैन कि किसानलाई, अघि उहाँहरू सबैले गुनासो त्यही गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ यसको बारेमा सरकारलाई?
हाम्रो जस्तो राष्ट्रको लागि त त्यो प्राथमिकतामा हुनुपर्ने हो होइन। त्यो चाहिँ नि असाध्यै खेदजनक पनि छ, दुःखजनक पनि छ, किनकि कृषि नै हाम्रो प्राथमिकतामा हुनुपर्छ। हामी जतिसुकै कल कारखाना उद्योगको कुरा गरे पनि नेपालको मोडल भनेको तपाईँको कृषि र पर्यटन नै हो।
होइन, हामीले पूर्वदेखि पश्चिमसम्म एकदम कल कारखानाहरू राखेर वातावरणलाई प्रदूषित गरेर उन्नति गर्ने किसिमको मोडलमा चाहिँ हाम्रो राष्ट्र जान सक्दैन। हाम्रो राष्ट्रले यदि उन्नति गर्ने हो, समृद्धिमा जाने हो भने कृषि र पर्यटन नै हो, त्यसलाई प्राथमिकतामा राख्ने सरकारलाई पनि।
हजुर, मल त एकदम इम्पोर्टेन्ट हो नि त। अनि सरकारले चाहिँ यसको सर्च गरिदिनु हुन हजुरले नि एकचोटि अनुरोध गरिदिनुहोस् न यहीँबाट।
यो त सबै हामी नेपालीहरूको चाहिँ आह्वान नै हो नि, होइन? अब सरकारले सुनेर नसुने जस्तो गर्छ या सरकार असक्षम हुन्छ भने त्यो सरकारको कमजोरी हो, तर हामी सबैको चाहना त त्यही नै हो नि। यसलाई त प्राथमिकतामा राख्नुपर्ने हो सरकारले। यदि प्राथमिकतामा राखेको छैन सरकारले, त्यसले चाहिँ हामीलाई चाहिँ मलहरू चाहिँ परिपूर्ति गर्न सकेको छैन भने त्यो सरकारको कमजोरी हो, सरकारको नालायकी हो। त्यस्तो सरकारलाई चाहिँ हामीले जहिले पनि विरोध गर्नुपर्छ।
हस्, धन्यवाद।
हस्, thank you.